दर्शकबिन सावधान, यदि तपाई पनि विपन्न परिवारको हुनुहुन्छ भने तपाईलाई पनि एक न एक दिन यस्ता दलेहरूले तपाईसँग सम्पर्क गरेर तपाईको घरमा भएको खाली व्यक्तिलाई म विदेश पठाइदिन्छु, पैसा एक रुपियाँ पनि लाग्दैन भनेर फकाउन सक्छ।
चाहिँ कुन देश जान्छु भन्थ्यो रे?
कुवेत जानुभएको।
कुवेत। फ्रीमा?
हजुर, यहाँबाट फ्रीमै लगेको हो। गाडी भाडा पनि उहाँले नै दिएर लगेको हो।
ए अब उसले त पैसा लिनु थियो नि त, पैसा आउनु थियो नि त।
जाने बेलामा गाडी भाडा पनि उहाँले नै हालिदिनु भएको, सबै कुरो उहाँले नै गरिदिनु भएको।
को को हो त्यो गरिदिने चाहिँ?
अब
आज यतिखेर हामीमाझ एकजना त्यस्तै पीडित व्यक्ति आउनु भएको छ जसको श्रीमती यतिखेर कुवेतमा हुनुहुन्छ। कुवेतमा उहाँलाई लग्दाखेरि नेपालबाट नभई भारतको बाटोबाट लग्यो, किनभने नेपालमा त हाउसमेटको लागि भिसै आउँदैन, नेपाल सरकारले रोकिरहेछ। त्यस्तै नजान्ने, कानुनहरू नबुझ्ने अनि जोसँग पैसा छैन, जसलाई कानुनबारे केही थाहा नै छैन, त्यस्ता त्यस्ता व्यक्तिलाई छानेर उनीहरूले विदेश पठाउँछन्।
ए
अनि मिडियाले के गर्छ, कुन कानुनले के गर्छ, म पनि हेर्छु भन्ने कुरो श्रीमतीसँग कतिचोटि उसले बारम्बार पनि गरेछ।
आज त्यस्तै व्यक्ति जसको श्रीमती यतिखेर कुवेतमा हात सुन्निएर काम गर्न नसक्ने भएकी छिन्, ती दलालले भने 1,80,000को डिमान्ड गरिरहेका रहेछन्। दर्शकबिन, 1,80,000 दे, म तेरो श्रीमती नेपाल फर्काइदिन्छु भनेर भनेका रहेछन्।
त्यो मान्छेले चाहिँ त्यहाँबाट 1,30,000 माग्दैछ। अनि एजेन्टलाई भन्दाखेरि उसले चाहिँ 1,80,000 रुपियाँ पठाऊ अनि म त तिम्रो मान्छे पठाइदिन्छु, होइन भने मेरो उसको साटामा दुईजना मान्छे मलाई कामदार मान्छे पठाइदेऊ अनि मात्रै म पठाउँछु भन्ने कुरा गरेर मैले कतिचोटि काम चाहिँ घरेसु काम भनेर लगेको।
काम चाहिँ केमा अरे?
लग्दाखेरि एक रुपियाँ नलागेको खर्च यतिखेर नेपाल झिकाउँदाको लागि 1,80,000 त्यो गरिबले कहाँबाट ल्याउने? यदि 1,80,000 नै थियो भने पहिला जाँदैखेरि राम्रो भिसामा पैसा धेरै जान्थे। नेपालमा अर्को के छ भने फ्री भिसा फ्री टिकटमा पनि दलेहरूले 2 लाख 3 लाख रुपियाँ लिएको उदाहरणहरू टन्नै छन्। यतिखेर एकजना बिरामी श्रीमतीलाई झिकाउनुको लागि यी पीडितलाई हम्मे हम्मे परेको छ। उनी यतिखेर चार चौरास घुमिरहेका छन्, पैसा छैन, साथमा 50,000 रुपियाँ यताउता मागमुङ पारेर भेला पारेका रहेछन्।
अब मसँग अब उसले पैसा मागे बापत मैले यहाँनिर एउटा आफूसँग पैसा सहयोग नभएर आफ्नो मित्रता मैले हात गुहार जोड्दाखेरि 50,000सम्म मैले भेला गर्न सकेको छु। अहिले पनि 50,000 भेला गरेकै छ। लास्टमा अब कतैबाट उपाय नभएर एउटा मैले गाविसमा गएर यो कागज बनाएर पनि लिएर आएको छु।
ए गाविसमा के कागज बनाउनु?
पैसा गाविसमा गएर यो सहयोग।
यहाँ लेख्नु भएको छ 8।
हजुर
1,80,000 कहाँबाट भेला पार्ने त्यो छैन। उनले वडामा गएर समेत कागज बनाएका रहेछन् आर्थिक सहयोग सङ्कलनको लागि। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले सहयोगको याचना गर्नुभएको छ। कसरी श्रीमती झिकाउने उहाँलाई पिर परेको छ भने उता दले विदेशबाट थर्काइरहन्छ, म तेरो श्रीमती पठाइदिन्छु, पैसा चाहिँ ले पहिला भनेर भन्दो रहेछ। पठाउँछ पठाउँदैन, तर पैसा चाहिँ चाहियो अनिवार्य। सुरुमा कुन मुखले लगेको त थाहा छैन, फ्री भिसा फ्री टिकट भनेर पछि मात्र थाहा भएछ। पैसा एक रुपियाँ लागेन, उनीहरूले नै सबै खर्च गरेर लग्यो। दर्शकबिन, यसरी कैयौँ नेपालीहरूलाई ठग्ने दलालहरू सल्ती सलबलाइरहेका छन्। दर्शकबिन, हामी सम्बन्धित व्यक्ति जो पीडित छन् उनको कुरा तपाईँहरू माझ राख्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला, उहाँको पीडा अनिवार्य हेर्नुहोला। तपाईँलाई कस्तो लाग्छ सकेसम्म सहयोग गर्नुहोला। उहाँले यतिखेर श्रीमती मात्र झिकाउन खोजिराख्नु भएको छ र हामी ती दलालसँग गरेको कुराकानी पनि तपाईँहरू माझ राख्नेछौँ, पीडितसँग गरेको कुराकानी पनि तपाईँहरू माझ राख्नेछौँ। यदि तपाईँहरू कोही कुवेतमा हुनुहुन्छ भने उहाँको श्रीमतीलाई सकेसम्म सहयोग गर्नुहोला। त्यो संस्थाबाट पनि झिकाउने कोसिस गर्नेछौँ र स्वयं यो जसले पठायो उसले म पनि झिकाइदिन्छु तर पैसा चाहिन्छ भनेको अवस्थाले उहाँले पैसा पनि खोजिरहनु भएको छ। यदि तपाईँहरू सक्नुहुन्छ भने उहाँलाई आर्थिक सहयोग गर्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब, यो पेजलाई फलो र यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
दाजु नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। हजुर, मेरो नाम राजेश विश्वकर्मा, मोरङ जिल्ला धनपालथान गाउँपालिका 6 नम्बर वाडा।
तपाईँको श्रीमती चाहिँ कुन देश जान्छु भन्थ्यो अरे?
कुवेत जानुभएको।
कुवेत। फ्रीमा?
हजुर, यहाँबाट फ्रीमै लगेको हो, गाडी भाडा पनि उहाँले नै दिएर लगेको हो।
ए उसले त पैसा लिनु थियो नि त, पैसा आउनु थियो नि त।
जाने बेलामा गाडी भाडा पनि उहाँले नै हालिदिनु भएको, सबै कुरो उहाँले नै गरिदिनु भएको हो।
को हो त्यो गरिदिने चाहिँ?
अब उहाँको नाम चाहिँ अब तेजबहादुर श्रेष्ठ हो।
तेजबहादुर श्रेष्ठ।
हजुर, उहाँको अब लिङ्क भनेको हामीहरूसँग त्यही फोन मार्फतबाटै कुरो भएर गएको हो।
ए अँ।
अब घर कहाँ हो, चितवन घर हो भन्ने मात्रै थाहा छ मलाई, कुन ठाउँमा हो के हो त्यो चाहिँ मलाई पनि थाहा छैन। अहिले वाट्सएपमा पनि कुरा हुन्छ, मैले कतिचोटि उहाँलाई रिप्लाई पनि गरेँ, दाइ हजुर अब लान जे हुनु लगिहाल्नु भयो, जसरी भए पनि अब श्रीमती काम गर्न सकिरहेको छैन, हात फुलेर यत्रो भएको छ। मैले भिडियो पनि उहाँलाई हालिदिएको छु, भिडियो पनि बनाएको छु, यत्रो हात सुन्निएको छ, म काम गर्न सक्दिनँ, मलाई जसरी पनि निकाल्नु भन्दाखेरि अफिसको मान्छेले चाहिँ त्यहाँबाट 1,30,000 माग्दैछ। अनि एजेन्टलाई भन्दाखेरि उसले चाहिँ 1,80,000 रुपियाँ पठाऊ अनि म त तिम्रो मान्छे पठाइदिन्छु, होइन भने मेरो उसको साटामा दुईजना मान्छे मलाई कामदार मान्छे पठाइदेऊ अनि मात्रै म पठाउँछु भन्ने कुरा गरेँ। मैले कतिचोटि काम चाहिँ घरेसु काम भनेर लगेको हो।
काम चाहिँ केमा अरे? घराइसी काम।
हजुर, यहाँबाट अब यो मलाई पनि यो कुरो जानकारी थिएन राज्यले रोकेको भन्ने कुरो दाइ हजुर।
यतादेखि चाहिँ
अब मलाई पनि उसले अलिकति नराम्रो बनाइदिएको छ, किनभने उसले घर खर्ची दिन्छु भनेर मलाई पैसा पनि उसले 10,000 पैसा हालिदिएको हो। म झुटो बोल्दिनँ, घर खर्ची भनेर उसले हालिदिएको हो।
ए घर खर्च।
त्यो 10,000 हाले बापत त पनि एजेन्ट भएको होस् त भनेर मलाई उल्टै उसले फसाउने यो प्रक्रियामा ऊ पनि लागेको रहेछ। अनि मिडियाले के गर्छ, कुन कानुनले के गर्छ म पनि हेर्छु भन्ने कुरो श्रीमतीसँग कतिचोटि उसले बारम्बार पनि गरेछ।
ए
श्रीमतीलाई काम नगरे बापत उसले कति गाली पनि गरेछ। श्रीमतीले बकाइदा भनिरहेछ मलाई यसरी मुख छाडेर गाली पनि गरेको छ भनेर। अब अर्को ठाउँमा त्यो म बसिरहेको थियो त्यो ठाउँमा फेरि अर्को ठाउँमा सारिदिएको छ, अहिले कुन ठाउँमा छ भन्ने कुरो मलाई आफै थाहा छैन। श्रीमतीसँग कन्ट्याक्ट चाहिँ भइरहेछ, नहुनु होइन, अहिले पनि वाट्सएपमा कुरो भइरहेको छ। मलाई जसरी पनि निकाल्नु यहाँबाट श्रीमा, म अहिले हात फुलेर यत्रो भएको छ, म कामै गर्न सक्दिनँ, जसरी भए पनि।
कति उमेरको तपाईँको श्रीमती?
मेरो श्रीमती 35 वर्ष लाग्यो, सँगसँगैकै हौँ हामी उमेरमा चाहिँ।
ओहो। अनि यतादेखि जाँदाखेरि चाहिँ उसले केही गर्नु पर्दैन, सबै राम्रो हुन्छ भन्थ्यो?
हजुर, सबै उसले सबै राम्रो हुन्छ भाइ, काम गर्दा हुन्छ। अहिले पनि उसले भन्छ तिम्रो श्रीमतीले 2-3 महिना काम, 3 महिना 6 महिना काम गर्यो भने आफै घर आउन पाउँछ, काम गर्न भन्न। अब श्रीमतीको हालतै त्यस्तो छ कि काम गर्न नसक्ने अवस्था छ। अब मसँग अब उसले पैसा मागे बापत मैले यहाँनिर एउटा आफूसँग पैसा सहयोग नभएर आफ्नो मित्रलाई मैले हात गुहार जोड्दाखेरि 50,000सम्म मैले भेला गर्न सकेको छु। अहिले पनि 50,000 भेला गरेकै छ। लास्टमा अब कतैबाट उपाय नभएर एउटा मैले गाविसमा गएर यो कागज बनाएर पनि लिएर आएको छु।
ए गाविसमा के कागज बनाउनु?
यसरी गाविसमा गएर यो सहयोग।
यहाँ लेख्नु भएको छ, आर्थिक सहयोग सम्बन्धमा प्रस्तुत विषयमा धनपाल गाउँपालिका वार्ड नम्बर 6 बस्ने राजेश विश्वकर्माको माग निवेदन अनुसार नजिकी पत्नी लीला कुमारी विश्वकर्मा नगरपालिका नागरिकता नम्बर रहेछ होइन, जारी मिति सबै लेखिएको रहेछ।
हजुर हजुर
कुवेत गएको र गए पश्चात विदेशमा बिरामी भई हालसम्म निको नभई निजको अवस्था अति नाजुक रहेकाले निजलाई स्वदेश फिर्ता ल्याउनको लागि आर्थिक समस्या रही निज गरिब दलित हुनका साथै निजको घरको आर्थिक अवस्था ज्यादै नै कमजोर भएको हुँदा उक्त आर्थिक रकम सङ्कलन गर्नको निम्ति यस वडा कार्यालयमा निवेदन माग भई आएको सम्बन्धमा बेहोरा सहित सत्य भएकोले निज पीडितका श्रीमान राजेश विश्वकर्मा नागरिकता त्यति नम्बर जारी मिति पनि सबै लेखिएको छ। मोरङ मार्फत आर्थिक सहयोग गरिदिनु हुन सिफारिस गरिएको बेहोरा अनुरोध गरिन्छ भनेर लेखिएको छ। धनपाल गाउँपालिका वार्ड नम्बर 6 नम्बर रहेछ होइन, गाउँपालिकाको यो पनि छ।
हजुर
यस तपाईँको श्रीमती फर्काउनको लागि आर्थिक सहयोग पनि चाहियो।
हजुर चाहियो।
त्यो एजेन्टले कति पैसा मागेको अरे?
एजेन्टले 1,80,000 रुपियाँ मागेको।
1,80,000 चाहिँ किन मागेको रहेछ?
उसले अब अफिसले लगेको, अफिसले खर्च गरे बापत पैसा छोड्दैन, त्यो पैसा पठाऊ अनि मात्रै अफिसबाट मान्छे पठाइदिन्छ भन्ने कुरो उहाँले गरेको मसँग।
भनेपछि 1,80,000 बुझाउँदाखेरि तपाईँको श्रीमती फर्काउँछ अरे?
श्रीमती फर्काउँछु भनिरहेछ उसले।
हो र?
हजुर, अब मसँग आर्थिक अवस्था कमजोर भएर म आफै यहाँनिर हेर्नुहोस् न, यहाँनिर हातमा 1 महिना भयो मैले काम नगरेको, यो हात सुन्निएर यहाँ आफै आफै पाकेर हातमा पुरै इन्फेक्सन भएर आज एक महिना खोइ यहाँनिर अचानक आफै पाकेर अनि दुखिरहेको थियो।
के भएको?
अनि राति सुत्दाखेरि अचानक हात चारैतिर फुलेर आज ठ्याक्कै 1 महिना जति भयो मैले काम पनि नगरेको।
दर्शकवृन्द, उहाँको पीडा के छ भने अब मान्छे जसरी पनि आए पनि हुन्थ्यो भन्ने खालको कुरा नै हो, तर 1,80,000 छैन अहिले उहाँसँग, जसो तसो गरेर 50,000 चाहिँ राख्नु भएको रहेछ होइन। अब बाँकी रह्यो अझै 1,30,000।
अब 1,30,000 कहाँबाट ल्याउने त उहाँले है? र उहाँ एजेन्टले चाहिँ कन्फर्मै म 1,80,000 बुझाउनु, म कन्फर्म तपाईँको श्रीमती नेपाल ल्याइदिन्छु भनेछ।
हजुर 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 हजुर। उसले चाहिँ त्यस्तै कुरा गरिरहेछ, अब ल्याउँछ ल्याउँदैन, अब के गर्छ भन्ने कुरो अब त्यति म पुरै नम्बर छ मसँग मोबाइलमा छ।
नम्बर छ? ए अहिले एकछिनमा कुरा गरौँ कि। त्यहाँ कुवेतमा नेपाल एमबिसी पनि त होला नि त, त्यहाँ पनि त कुरा गर्न सकौँ।
नेपाल एम्बेसीमा पनि उसलाई अब भित्र अफिसमा बाट पनि अर्को कोठामा राख्दो रहेछ, बाहिरबाट ताला लगाएर राखिदिन्छ मान्छे भाग्छ भनेर।
ए भएको छ भने बन्धक बनाएको
बन्धक बनाए भयो सराइदिने भयो भने त। अब उहाँबाट त्यहाँबाट एम्बेसीमा जाऊ न त भनेर कल गर्दाखेरि बाहिरबाट ताला लगाएको छ, हामी कसरी भाग्ने यहाँबाट भन्ने कुरा गर्नु अब गर्नुहोस् श्रीमतीले।
अरे कुरो त्यस्तो पो आयो।
हजुर,
अनि के अरे उता त्यो जुन जसकोमा काम गर्दैछ नि,
पीडा त एकदम पीडा भइरहेछ अहिले। अझ अस्ति हिजो अस्ति आज लगभग तपाईँलाई त्यसो भएको गएर काम पनि गऱ्यो, दुई चार दिन घरमा, दुईवटा घरमा काम गऱ्यो, एउटा घरमा 13 दिन 14 दिन काम पनि गऱ्यो। अब काम गरे बापत अब काम मन नपराएर उसले अफिस ल्याएर राखिदियो। अफिस ल्याएर राख्दाखेरि त्यसपछि उसलाई अलिक गाह्रो हुँदै गयो। गाह्रो हुँदै गएपछि अब बिस्तारै हात पनि फुलिँदै गयो। ल अब म यहाँ सक्दिनँ, मलाई जसरी भए पनि नेपाल निकाल्नु भन्ने खबर आएपछि चाहिँ अनि म लगाएँ अब सारैतिर गएर।
त्यो अफिसले चाहिँ के भन्छ?
अफिसले चाहिँ 1,30,000 पठाऊ भाइ, म मान्छे पठाइदिन्छु भनिरहेको छ अफिसको मान्छेले चाहिँ। उसको पनि ग्यारेन्टी छैन फेरि, अब कसरी अब पैसा हालिदिए बापत उसले मान्छे पठाइदिएन भने अनि त्यो पैसा पनि मेरो गयो, मान्छे पनि गयो।
होइन 1,30,000 त ल कसैले यसरी होइन तपाईँको लागि 10,000 20,000 5,000 गरेर उहाँहरूले ल तपाईँको श्रीमती फर्काउनको लागि सहयोग गरिदिएला होइन, तर फिक्स उनीहरूले पठाउँछ पठाउँदैन?
हजुर, त्यही त फिक्स अब उहाँसँग कुरा गर्नुपर्छ फेरि अब।
ए हो, ठिक छ, म कुरा गर्छु।
हजुर,
र हाम्रो वैदेशिक उद्धार नेपाल हाम्रो समाज के अरे वैदेशिक रोजगार उद्धार नेपाल होइन, हाम्रो इन्द्र गोले हुनुहुन्छ, उहाँसँग पनि म समन्वय गर्छु। उहाँले त धेरै मान्छे ल्याइसक्नु भएको छ, म उहाँको नम्बर पनि रिक्वेस्ट गर्छु होइन।
हजुरलाई त्यही भएर यहाँ मिडियामा अब मैले यसो सुनेँ, हजुरको नम्बर भेटेँ। नम्बर भेट्नको लागि पनि आज मैले एक दिन कुदेर भए पनि हजुरको नम्बर पत्ता लगाएर हजुरलाई कल गरेर हजुरले धेरै मान्छे उद्धार पनि गरिदिनु भएको छ भन्ने सुनेर मैले हजुरबाट आइपुगेको, यहाँसम्म आइपुगेँ त्यति टाढाबाट।
बरु उनीहरूलाई पैसा दिनुभन्दा बरु हजुर हजुर, म त्यहाँ उद्धार नेपालमा हाम्रो इन्द्र गोले दाई हुनुहुन्छ होइन।
जसरी भए पनि अब मेरो श्रीमती अब जे होस् अब दुःख सुख नेपालमा गरी खाउँला, जे जस्तो हुन्छ बरु जेसुकै निस्तै भात खाए पनि नेपालमा गऱ्यो, जसरी भए पनि हजुरहरूले उद्धार गरिदिनु पऱ्यो, यो पहल गरिदिनु पऱ्यो भनेर हजुर कहाँमा आइपुगेको। हजुरहरूले अब कसरी हुन्छ गरिदिनु होला, बिन्ती मेरो यति नै छ। मेरो आर्थिक अवस्था पनि त्यस्तै छ, अलिक आर्थिक अवस्था राम्रो भएको भए म पैसा दिएर भए पनि मान्छे निकालिसक्थेँ। आज गुहार मागेको 1.5 महिनै भइसक्यो, अझसम्म उद्धार गर्न सकेको छुइनँ। आफ्ना मित्र सबैतिर जाँदाखेरि पनि अब अहिले कोहीसँग पैसा छैन, कहाँबाट दिनु भन्ने मात्रै कुरा आउँछ। यताउति सबै अब छेउछाउका नजिकका आफ्ना नजिककाहरूले 5,000 दिए, कसैले कसैले 10,000 दिए, त्यसो गरेर 50,000 चाहिँ मैले जुटाएर राखेको छु।
ठिकै छ। यो भिडियो कतारमा बस्नुहुने नेपाली दाजुभाइ होइन, नेपाली समाजहरू हुनुहुन्छ होला, तपाईँहरूले सानो पहल गरिदिनु होला।
हजुर
उहाँको श्रीमती कुन अफिसमा छ भन्ने कुरा सम्पूर्ण फोन नम्बर छ कुवेतमा होइन, कुवेतमा हुने नेपाली दाजुभाइहरू, माफ गर्नु होला मैले कतार भने, कुवेतमा हुने नेपाली दाजुभाइ नेपाली समाजहरू हुनुहुन्छ, तपाईँहरूले जुन नम्बर उहाँ अफिसको नम्बर उहाँले मलाई दिनुभएको छ, तपाईँले चाहेको खण्डमा म त्यो अफिसको नम्बर म तपाईँलाई पनि दिनेछु। र उहाँको श्रीमती नेपालसम्म ल्याउनको लागि कसरी चाहिँ समन्वय गर्न सकिन्छ, अब पैसा त यताउति गरेर होइन, सरसहयोग गरेर जुटाएर पैसा बुझौँला होइन उहाँहरूले भने जतिको, तर फिक्स उहाँहरूले फर्काउनुहुन्छ या हुँदैन त्यो हामी अलिकति अन्यलमा पऱ्यौँ। यदि फिक्स 100% पठाइदिने नै कुरा आएको हो, त्यसरी नै विश्वासको एउटा चाहिँ राम्रो बाटो भइदिएको भए सायद हामी यहाँदेखि होइन पैसा यताउति गरेर नि पठाउन तयार, तर के छ भने अप्ठ्यारो कुरो उहाँहरूले कसरी विश्वास गर्ने भन्ने खालको कुरा नै आएको छ।
हजुर
अब त्यो के अरे जुन एजेन्टले चाहिँ सुरुमा चाहिँ तपाईँको श्रीमतीसँग कसरी सम्पर्क भएछ?
हजुर हजुर। समग्र त सुरुमा हाम्रो मेरो आफ्नै निज दिदी आजभन्दा 1.5 वर्ष अगाडि नै जानुभएको थियो कुवेत, उहाँ मार्फतै गएको थियो। दिदीले पनि अब ल नि त बुहारीलाई पठाइदियो, घरमा यसो दुःख त्यस्तै छ, यसो दुई पैसा कमाउँछ भन्ने यसले अब खबर गर्नुभयो। त्यसपछि हामीले कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट गरेर ल नि त राम्रो हुन्छ भाइ पठाइदिनु, राम्रो हुन्छ भनेर पठाइदिँदा मलाई के थाहा यस्तो हुन्छ भन्ने कुरो, मलाई त त्यो कुरो।
अनि दिदी चाहिँ कहाँ छिन् अहिले?
दिदी अहिले कुवेतमै हुनुहुन्छ, उहाँ चाहिँ काम गरिराख्नु भएको छ।
अनि दिदी गएर भेट्नु हुँदैन?
दिदी अब म कुन ठाउँमा छ, ऊ कुन ठाउँमा छ, दुईजनालाई थाहा छैन कुन कुन ठाउँमा छ भने। अब मेरो श्रीमतीलाई आज यहाँ राख्छ, भोलि उहाँ राख्छ, अफिस सारेको छ।
अनि दिदीले सम्पर्क गर्दैन अरे?
दिदीसँग सबैसँग सम्पर्क भइरहेको छ, हुन त सम्पर्क भिन्दै भएको छैन, सम्पर्क सबैसँग भइरहेको छ।
ए
र यति दिदीले अब के भन्नुहुन्छ, अब के कसो हुन्छ कसरी हुन्छ, अब पैसा दिएर भए पनि अब निकाल तिमीहरूले, अब के भन्नुहुन्छ दिदीले।
दिदीले चाहिँ के भन्छन्?
उसँग कन्ट्याक्ट भयो, उसले पनि मलाई दुई पैसाको यसो प्रबन्ध लोभ देखाएर तँ आफै होइन अर्को पछि ऊ एजेन्ट त उही हो, लाने चाहिँ लाने मान्छे उही नै हो।
अनि दिदी पनि त्यही अफिसबाट जानुभयो होला नि त।
अनि त्यहाँबाट चाहिँ अब कुन अफिसमा लगेर राखेको थियो त्यो चाहिँ थाहा भएन। मेरो श्रीमती त हालचालै घरमा
त्यो एजेन्टसँग दिदीको सम्पर्क हुन्छ हुँदैन?
बेला बेलामा भइरहेको छ।
लु ठिकै छ। यदि दिदी त्यहाँ हुनुहुन्छ भने दिदीले चाहिँ लु पैसा भेला पार्नु, यहाँदेखि पठाइदिने काम मेरो भयो भने दिदीले आफै भनिन् भने चाहिँ उहाँको थोरै त्यतिको पहल गरिदिनु भए त हुन्थ्यो नि।
उहाँले पनि भनिसक्नु भएको छ, भन्न चाहिँ उसलाई पनि एजेन्टले टेरिरहेको छैन।
ए
उहाँले पनि कतिचोटि भन्नुभयो अब बुहारी काम गर्न सक्दैन भने पठाइदिनु नि त घर भनेर। अब उनीहरूले अब पैसैको कुरो गरिरहेछ, पैसै अब 1,80,000 निकाल भाइ अनि मात्रै मान्छे पठाउन पाउँछु, कि त मलाई दुईजना मान्छे पनि पठाइदेऊ अनि मात्रै श्रीमती पठाइदिन्छु भन्ने कुरा पनि उसले गरेछ। मसँग त्यसको रेकर्ड पनि राखेको छु।
दुईजना थप अरू मान्छे
दुईजना मान्छे काम गर्ने मान्छे पठाइदिएपछि अनि श्रीमती पठाइदिन्छु भन्ने कुरा पनि उसले गरेछ।
भनेपछि ठिकै होला। उहाँले अरू अरू मान्छे पनि थुप्रै लगेछ
अब मान्छे त अब उसले कति लगेछ नि, अब 15-20 वर्ष भयो भाइ यस्तो काम गरेको भनेर भन्दै थियो, अब कति भयो लग्यो लग्यो अनि अब खै अब राम्रो हो कि अब कुरा गर्दा त राम्रो नै कुरा गर्छ,
भनेपछि अलि राम्रै काम गर्छ होला। कुरा गर्दा राम्रै कुरा गर्छ, वाट्सएपमा कुरा हुन्छ।
भइरहेछ, वाट्सएपमा पनि कुरा भइरहेछ, मेरो राम्रो नै कुरा हुन्थ्यो। अहिले आजसम्म अस्ति हिजो अस्तिसम्म अस्ति मैले यहाँ एकजना हाम्रो आफ्नै यो घन्टी छापको मान्छे एकजना भेटेको थिएँ, उहाँसँग कुरा गर्नु भने म थर्ड क्लास मान्छेसँग किन कुरा गर्नु भनेर उहाँले कुरा गर्न मान्नु भएन। अनि त्यसमा चाहिँ उसले घर खर्ची भनेर अब मान्छे पठाए, एकजना मान्छे पठाए बापत तिमीलाई म 15,000 दिन्छु भाइ भनेर मलाई प्रबन्ध लोभ देखाएर उसले त्यसरी मान्छे तानेको हो। अनि त्यो 10,000 पठाए बापत तँ पनि एजेन्ट होस् त, तैँले कमिसन खाइस् भनेर म शुद्ध उसले भन्यो। भनेपछि अनि उहाँले पनि भन्नुभयो भाइ के कसरी हुन्छ पैसा खोजखाज गरेर मान्छे झिक अनि त्यसपछि कारवाही गर्ने के गर्ने गर्नुपर्छ भन्ने कुरो सल्लाह उहाँले दिनुभयो।
भने त्यहाँदेखि तपाईँलाई पनि 10,000 दियो।
पैसा दिएको नदिएको होइन, 10,000 उसले पठाएको मसँग रेकर्ड पनि छ।
ए अनि श्रम स्वीकृति चाहिँ कहाँबाट लियो?
जाने बेलामा 10,000 भाडा उसले पठाए। श्रम शुल्क त्यही त अब काठमाडौँ म पनि गएको, नगएको होइन, म पनि काठमाडौँसम्म पुगेँ। अनि आइतबारको फ्लाइट छ भनेर म जस्तै श्रम स्वीकृति छ कि छैन हेर्न भनेर गएको। आइतबारको फ्लाइट भनेर एकैचोटि बुधबारको फ्लाइट भयो। मसँग पनि अब त्यति पैसा थिएन, होटलमा बस्नु पऱ्यो, 2 रात होटलमा बसेँ। होटलमा बसेपछि त्यहाँबाट अनि फेरि म निक्लिएँ। अब पैसा यत्रो पुग्दैन होटलमा बस्न, ल नि त अब के कसरी हुन्छ जानु भन्दा अनि पछि गइसकेपछि चाहिँ दाइ श्रम गर्नुभयो कि भएन भन्दाखेरि चाहिँ भाइ नेपालबाट श्रम गरेर आउनको लागि त 2-2.5 लाख रुपियाँ तिर्नुपर्छ अनि मात्रै हुन्छ भनेर कुरा गरिदियो। अहिले श्रम स्वीकृति गरिदिएको भए पनि त मैले श्रम मन्त्रालयमा पनि गएर हाल्न पाउँथेँ, सबै कुरो गर्न पाउँथेँ। अनि अस्ति सिडिओमा गएर पनि एउटा तपाईँलाई यसमा यो कुन सेन्टर भन्छ नाम पनि बिर्सेँ मैले, पत्र लिएर आउन बिर्सेँ, त्यहाँ पनि हालिदिएको थिएँ। आज तपाईँलाई असार 1 गतेतिर हालेको हो, त्यहाँबाट पनि पहल मागेको छु। अब कतैबाट अब पहल भइरहेको छैन, अब हजुरहरू त्यही हो, हजुरहरूको आशमा आएको छु म। अब कतैबाट यसो पहल जसरी भए पनि अब निकाल्नु पर्ने छ। मान्छे अब बिरामीको बिरामी भएको भइछ, अब भोलि त्यहाँ तलमाथि केही भइदियो भने चाहिँ अप्ठ्यारो हुन्छ भनेर।
अप्ठ्यारो पनि होला। ठिकै छ। यो भिडियो म प्रसारण गर्ने बित्तिकै तपाईँलाई पनि खबर गर्नेछु र पक्कै पनि कुवेतमा बस्नुहुने नेपाली दाजुभाइले हामीलाई सम्पर्क गर्नुहोस्। उहाँको श्रीमती एकदमै अप्ठ्यारो अवस्थामा छ भन्ने खालको कुरा आइसकेपछि पक्कै पनि नेपालसम्म ल्याउनको लागि 1,80,000मा अब 50,000 चाहिँ उहाँसँग छ अरे, 1,80,000 लाग्ने खालको कुरा आएको छ र पक्कै पनि तपाईँ सबैले अलिअलि गरेर सहयोग गर्नुभयो भने उहाँको श्रीमती नेपालसम्म आउन सक्छिन् होला भन्ने नै हामीले आश राखेको छु। म एजेन्टसँग कुरा गर्छु है त। हस् हस्।